यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज पनि हामी नयाँ श्रृङ्खला यो Q&A अर्थात् प्रश्नोत्तर सेसनमा आइरहेछौँ। तपाईँहरूलाई हामी अर्जुन बेस्ट हनीबीको तर्फबाट देश अथवा विदेशमा जहाँ हुनुहुन्छ हार्दिक नमन, हार्दिक स्वागत गर्न चाहन्छौँ। र हामी चाहिँ तपाईँहरूलाई हाम्रा यो वर्षैभरि आइराख्ने चाडपर्वहरूको उपलक्ष्यमा पनि विशेष यो हरितालिका तीज होइन, दसैँ, दीपावली लगायतका चाहिँ सबै चाडहरूको पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज तपाईँहरूसँग हामी सदा चाहिँ यो प्रश्नोत्तर सेसनमा छौँ। आजको प्रश्नोत्तर सेसन हामीले धेरै श्रोताहरूको लिने कोसिस गरेका छौँ। हेर्दै जानुहोस् कतिवटासम्मको चाहिँ आज प्रश्नको उत्तर पाउनुहुनेछ। मलाई लाग्छ धेरैभन्दा धेरै श्रोताहरूले, दर्शकहरूले हामीलाई चाहिँ अथवा किसानहरूले प्रश्न गर्नुभएको छ, उहाँहरूको चाहिँ जिज्ञासा आज पुरा हुनेवाला छ। सदाको शनिबार चाहिँ आजको शनिबार पनि तपाईँहरूले चाहिँ आज विविध विषयमा चाहिँ यसको जानकारी पाउने। हामीले स्पेसली कहिले रानीको बारेमा, कहिले रोगको बारेमा, कहिले चरणको बारेमा, कहिले चाहिँ विविध विषयहरूको बारेमा चाहिँ हामी जानकारी दिनेका थियौँ। आज यो विविध विषयको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउनेछौँ, किनभने फरक फरक प्रसङ्गमा फरक फरक हाम्रा चाहिँ किसान साथीभाइहरूले प्रश्नहरू सोध्नु भएको छ। त्यस कारण फरक फरक प्रश्नहरूको हामी उत्तर अथवा उहाँहरूको प्रश्नको जिज्ञासा हामीले चाहिँ पुरा गर्ने कोसिस गरिरहेछौँ। अब आजको पहिलो प्रश्न हामीसँग लिँदैछौँ। हामीलाई तपाईँहरूले चाहिँ सोध्नुभएका धेरै प्रश्नहरूमध्ये हाम्रा आजको प्रश्नहरू छन्। एट नवीन मगर 4648 भन्नुभएको छ, हाम्रो दाङतिर सेती अरिङ्गालले हैरान पारेको छ भन्नुभएको छ। यो सेती अरिङ्गाल भन्ने चाहिँ मलाई लाग्छ सेती अरिङ्गाल हाम्रो त हुँदैन। हाम्रोतिर हामीले चाहिँ देख्ने गरेको, पाउने गरेको धेरै जसो चाहिँ तराईमा पाटी बच्छिउँ हुन्छ, अरिङ्गाल पनि हुन्छ, तर यो चाहिँ बच्छिउँ हुन्छ, अलिक मोटो टाइपको चाहिँ होइन, त्यसका चाहिँ पाट पाट भनौँ न फरक फरक पहेँलो कालो होइन, त्यस्तो खालको चाहिँ घेरा परेको एउटा चाहिँ छुट्टै खालको पाटी बच्छिउँ हुन्छ, त्यसले दुःख दिन्छ। पहाडमा चाहिँ हामीले देख्ने गरेको, अनि तराईमा बारुलो पनि हुन्छ होइन, बारुलोले पनि आएर सताउँछ र अरिङ्गालहरू एकदम कम मात्रामा, अरिङ्गालले दुःख दियो त भन्छौँ, तर अरिङ्गाल भन्दा पनि यहाँ चाहिँ बच्छिउको आक्रमण बढी हुन्छ। अब दाङ लगायतका तपाईँको प्युठान अथवा अर्घाखाँची लगायतका चाहिँ तपाईँको पहाडी जिल्ला डडेलधुरादेखि इलामसम्ममा धेरै जसो पाइने भनेको अरिङ्गाल हो। अरिङ्गाल पनि दुई खालका हुन्छन्, एउटा कालो अरिङ्गाल हुन्छ जुन चाहिँ गोलामा तलपट्टि मुख फर्काएर बसिरहेको हुन्छ बस्दाखेरि, अर्को चाहिँ पहेँलो खालको अरिङ्गाल हुन्छ माथिपट्टि मुख फर्काएर। यो पहेँलोभन्दा कालो चाहिँ बढी रिसा हुन्छ, बढी आक्रामक हुन्छ र त्यसले चाहिँ मान्छेलाई पनि धेरै टोक्न चाहिँ एकदमै एग्रेसिभ भइरहेको हुन्छ भन्ने बुझिन्छ र त्यस्ता मध्येको चाहिँ पहाडी छ। अब सेती अरिङ्गाल भन्ने त मलाई थाहा छैन, अब तपाईँहरूको पनि सम्भवतः पहेँलो अरिङ्गाललाई सेती अरिङ्गाल भन्नुभएको कि भन्ने लाग्यो। अब त्यो चाहिँ फोटो भिडियोमा यहाँहरूले चाहिँ भयो भने हामीलाई हालिदिएर सेयर गरिदिनु होला, हामी त्यो पनि हेर्ने एउटा मौका पाउनेछौँ। अब यो अरिङ्गालको लागि त तपाईँहरूलाई हामीले अरिङ्गाल खोर प्रपोज गरिरहेछौँ। तपाईँहरूले अरिङ्गाल खोर चाहिँ चाहियो भने हामीले त्यसमा केही एउटा लिक्विड पनि हामीले चाहिँ राखिदिएका छौँ, त्यो सँगै पठाइदिन्छौँ र अब यसको खोर पनि छ, ट्र्यापिङ गर्ने हर्नेट ट्र्याप भन्छ त्यसलाई चाहिँ खोरमा हामीले ट्र्यापिङ गर्न सक्छौँ, त्यो गर्न सकिन्छ। अब यसको अलावा तपाईँले चाहिँ त्यहाँ गोलाहरू मास्ने, गोलाहरू पोल्ने, बसेर चाहिँ अरिङ्गाल पिट्ने, मार्ने यो कुरा चाहिँ अर्को विकल्प हुनसक्छ। त्यसले गर्दाखेरि यो अरिङ्गाललाई हामीले यी विभिन्न तरिकाले चाहिँ नियन्त्रण गर्न सक्छौँ। पहाडी क्षेत्रको लागि एउटा ठुलो समस्याकै रूपमा लिएको छ। त्यसै गरी दोस्रो हाम्रो श्रोता अथवा हाम्रा चाहिँ किसान हुनुहुन्छ लक्ष्मण बस्यालजी। सर नमस्कार, मेरोमा जङ्गलको रुखमा बसेको मौरी लिएर आएर 4-5 दिन बस्यो अनि भाग्यो। सबै कुरा राम्रै थियो, घार सफा थियो, सफा ठाउँ थियो, खुला थियो, तर पनि बसेन, के होला कारण, जानकारी पाए आभारी हुने थिएँ सर भनेर लक्ष्मण बस्यालजीले लेख्नुभएको छ। त्यस्तै गरी टिकाराम पौडेलजीको पनि अर्को प्रश्न छ। गत साल 2080मा मैले जङ्गलबाट 21 गोला मौरी आधुनिक हारमा राखेका थिएँ, तर त्यही वर्ष कुनै नबसी भागे। अहिले रानीको पखेटा काटेर राखेको छु, ठिक बेठिक के भयो होला? रामेछाप लिखु तामाकोसीबाट गाउँपालिका 2 ढाँडेबाट टिका प्रसाद पौडेलजीले लेख्नुभएको रहेछ। टिकाजीको र हाम्रो चाहिँ लक्ष्मण बस्यालजीको चाहिँ प्रश्न मिल्दोजुल्दो छ। अब यसमा हामीले तपाईँहरूलाई मौरी कसरी ल्याएर राख्ने यो एकदमै सबैको चासो जिज्ञासाको विषय छ। हामी जङ्गलमा मौरीहरू पर्याप्त भेट्छौँ अथवा चाहिँ आएर टोड्का डुँडमा खोरमा होइन कुनै चाहिँ बाकसमै बसेका हुन्छन्। अब तिनीहरूलाई ल्याउने पनि एउटा चाहिँ तपाईँहरूलाई टेक्निकल ट्रेनिङ चाहिन्छ है। टेक्निकल ट्रेनिङ चाहिँ तपाईँहरूलाई हामीले पनि दिने व्यवस्था गरेका छौँ, त्यो ट्रेनिङमा सहभागी हुनुहोला। हामी त्यो विषयमा फेरि छुट्टै चाहिँ कुराहरू गरौँला।
अब ल्याउँदाखेरि कसरी ल्याउने भन्दा हामीले सकेसम्म ल्याएको मौरीलाई चाहिँ आधुनिक घारमै राख्नु पर्यो। आधुनिक घारमा राखिसकेपछि त्यहाँ चाहिँ हामीले के चाहिँ कुरा ख्याल गर्नु पर्यो भने त्यो प्रायः जसो जङ्गलका रुखको टोड्कामा अथवा खोरमा डुँडमा पुरानो तरिकाले बस्ने गरेको थियो, त्यसलाई आधुनिक तरिकामा ल्याउँदाखेरि बानी पार्नुपर्ने हुन्छ। बानी पार्ने केही कुराहरू छन्, जस्तै हाम्रो मौरीको मुखमा क्विन गेट लगाइदिने घारको मुखमा, होइन। अनि घारमा चाहिँ हामीले भित्र रानी मौरी भित्र हुन्छ, बाहिर चाहिँ अरू मौरीहरू आउनजाने गर्न सक्छन्। भित्र खानाको अवस्था के छ, खाना चाहिँ हामीले उनीहरूलाई दिनको लागि आहारदानीमा फिडिङ गराइराख्नुपर्छ। आहारदानीमा उनीहरूले चाहिँ खाना बाहिर गएर ल्याउन सक्ने अवस्था छैन भने त्यहाँ खान थाल्छन्, त्यहाँ चाहिँ हामीले खाना फिडिङ गरायौँ भने पनि के हुन्छ, त्यो चाहिँ बाहिर गएर गर्नु परेन, त्यहीँ खाना चाहिँ पाइन्छ भनेपछि त्यहाँ भुल्न सक्छ। तेस्रो, हामीले आधार चाका हाम्रो आफ्नो अनुकूलको चाकाहरू मात्र नभएर अरू हामीसँग नयाँ चाकामा चाहिँ मौरी बसेको चाकामा बसेको बच्चा मह कुटसितको चाका छ भने त्यो चाका ल्याएर राखिदिनुपर्छ। तपाईँकोमा नयाँ आधार चाका के भन्छ अरू नयाँ आधुनिक हारमा हाल्नु भएको छँदै छैन, कुनै पनि गोला तपाईँसँग छैन भने त जे छ त्यही चाका उताबाट चाहिँ ल्याएर आएको चाकालाई काटेर तपाईँले चाहिँ माथिको महको भाग हटाइदिनुहोस् र तलको चाकालाई चाहिँ फ्रेममा बाँधेर अनि त्यसपछि राखिदिनुहोस्। त्यसमा आएर चाहिँ आफ्नो बच्चाहरू चाहिँ हुर्काउनलाई उसले चाहिँ त्यहाँ प्राथमिकता दिन्छ। यदि तपाईँसँग अरू आधुनिक हार छन् भने तपाईँले चाहिँ आधुनिक हारको एउटा बच्चा भएको एउटा दुईवटा चाहिँ मौरीको चाहिँ चाका ल्याएर त्यो आधुनिक हारमा हालिदिनु भयो भने त्यो आफ्नो चाका चाहिँ जस्तै मान्छ र उसले त्यहाँ हुर्काउन थाल्छ, अरू र थप चाहिँ ऊ भाग्ने चाहिँ कोसिस गर्दैन। र यस्तो आएर चाहिँ 2-4 दिन अथवा चाहिँ 1-2 महिनापछि चाहिँ भाग्ने पनि सम्भावना के हुन सक्छ भने आएर बस्यो, काम गर्न थाल्यो, तर पछि खानाको अभाव भयो, अरू डिस्टर्ब भयो अथवा उनलाई रोगले दुःख दियो अथवा अरू चाहिँ त्यहाँ चाहिँ वातावरण अनुकूल भएन भने मौरी भाग्न सक्छ। नत्र भने उसलाई चाहिँ अनुकूल राम्रो टेम्परेचर पायो, खाना पायो भने त ऊ पनि त जहाँ गएर पनि काम गर्ने हो, बस्ने हो, त्यसले चाहिँ हामीले दिएकै घार चाहिँ पछि बानी पर्छ। त्यसले गर्दा त्यो कुरालाई ख्याल गर्नु होला, होइन। अब पखेटा काट्ने कि नकाट्ने, के काम के ठिक भयो भन्ने विषय जुन छ, हामीले सामान्यतया मौरी कुमारी अवस्थामा छ भने त्यो चाहिँ आकाशमा फ्लाइट गरेर जानुपर्ने हुन्छ, होइन। तपाईँले ल्याउँदाखेरि म्याटिङ भएर राम्रो सक्सेस मौरी छ भने त त्यो मौरी चाहिँ बस्छ अथवा बाहिर नगयो नि त्यसले त अन्डा पार्न सक्छ। तर त्यसको आफ्नो शरीर, त्यसको पखेटा त उसको आवश्यकता हो, त्यो पखेटा नै हामी काट्न चाहिँ हुँदैन, काट्नु राम्रो होइन भन्छौँ हामीले। त्यसको चाहिँ उपाय भनेको अब यदि म्याटिङ जानुपर्ने रानी थियो, कुमारी रानी थियो, तपाईँले पखेटा काट्नु भने त्यो लसै भयो, किनभने जान पाएन, आकाशमा जान पाएन, भालेसँग सहवास गर्न पाएन, त्यो मौरी गोला नोक्सान भयो, मासी भयो, होइन, त्यो रानीले कामै गर्न नसक्ने भयो। अब यदि होइन रानी अन्डा पार्ने भइसकेको थियो भने पनि उसले चाहिँ जति एक्टिभली चाहिँ काम गर्न सक्थ्यो त्यति एक्टिभली काम गर्न सक्दैन। एउटा त घाइते अपाङ्ग भयो नि त, त्यस कारण चाहिँ त्यो काम सकेसम्म नगर्नको लागि नै हामीले चाहिँ सुझाव दिन्छौँ, यस्तो चाहिँ नगर्नु होला। सबभन्दा बेस्ट भनेको त्यसलाई क्विन गेट लगाइदिने सर्टेन समयसम्म, 15-20 दिनसम्म अथवा 1 महिनासम्म। त्यसपछि त्यसले आफै आफ्नो चाका बनाउन थाल्छ, महकुटहरू बोक्न थाल्छ, भित्र खानाको चाहिँ कमी नगराइदिने, फिडर राखिदिने, होइन, अनि आधार चाका थपिदिने, त्यसको आवश्यक चाहिँ बच्चाहरू चाहिँ हामीले थप गर्दै जाने हो भने मौरी किन बाहिर जान्छ र ऊ चाहिँ बस्छ। यसले गर्दाखेरि मौरीलाई हामीले निश्चित समयसम्म त्यसलाई क्विन गेट लगाएर राख्यौँ भने मौरी चाहिँ सुरक्षित बस्छ। र थप जानकारी यहाँहरूले चाहिँ चाहियो भने हामीलाई हाम्रो एउटा एकचोटि चाहिँ ट्रेनिङ हुँदैछ, त्यो लगत्तै त्यो ट्रेनिङमा चाहिँ तपाईँ सहभागी हुनुहोला है त। तपाईँहरूलाई अझै टेक्निकल नलेजको कमी छ, तपाईँ अनलाइनमा होस् अथवा प्र्याक्टिकली फिजिकल कहाँ चाहिँ तपाईँलाई अनुकूल हुन्छ त्यो ठाउँमा चाहिँ तपाईँ जोडिनु होला। यति भन्दै तपाईँहरूले जुन चाहिँ यो क्वेसन सोध्नु, यो महत्त्वपूर्ण क्वेसनलाई हार्दिक आभार व्यक्त गर्दछु। यस्तै अर्का एकजना हाम्रा दर्शक हुनुहुन्छ, श्रोता हुनुहुन्छ, हाम्रा चाहिँ शुभेच्छुक हुनुहुन्छ, युवराज खड्का हुनुहुँदैछ। सर नमस्कार, म सोलुखुम्बुबाट युवराज खड्का भन्ने मान्छे हो। हाम्रो घर 1800को हाइटमा पर्छ। घरमा मुढे घारमा 2 वर्ष अगाडि आएर एक घार मौरी बसेको थियो। यसअघि वैशाख यता चार घार मौरी फेरि आएर बसेका छन्। मसँग आधुनिक घार त छैन। यसरी मौरी आएर बसेपछि मलाई जाँगर चलेको छ। अब यो मौरीलाई विस्तार गर्न के गर्नुपर्छ र यो 1800को हाइटमा मेलिफेरा जातको मौरी हुन्छ कि हुँदैन, कुनै भिडियो मार्फत भए पनि यसको उत्तरको अपेक्षा गर्दछु भन्नुभएको छ। अत्यन्त महत्त्वपूर्ण क्वेसन छ। तपाईँको 1800 प्लस माथि छ भने त्यहाँ चाहिँ मेलिफेरा अलिक कमै सम्भावना देखिन्छ। सोलुखुम्बु पऱ्यो तपाईँको, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ मेलिफेरा सकेसम्म तराई भित्री मधेसमा चाहिँ हुने गर्छ र तपाईँको चाहिँ हाइट अलिक बढी भएको कारणले त्यहाँ चाहिँ सेराना मौरी नै हुन्छ। तपाईँले थाहा पाइहाल्नुहोस्, सेराना मौरी तपाईँको घरमा आएर बसिरहेछ। तर अब चाहिँ तपाईँले आधुनिक घारमा हाल्न गर्ने कोसिस तयारी गर्नुहोस्। अब चाहिँ हामीले साँच्चै व्यावसायिक बन्ने हो भने परम्परागत घारमा मौरी ल्याउने अथवा त्यसलाई चाहिँ एउटा पासोको रूपमा अथवा चाहिँ त्यहाँ सङ्कलन गर्ने मुढे घारको रूपमा राख्नुहोस्। तर अब यसलाई विस्तार गर्न, रोग हेर्न, मौरी फुटाउन, मौरी चाहिँ रानी बढाउन यावत कुरा गर्न आधुनिक घार नै चाहिन्छ। त्यसले गर्दाखेरि तपाईँले हामीलाई आवश्यक पऱ्यो भने तपाईँलाई चाहिँ एकदम सर्वसुलभ रूपमा तपाईँको घरमै आइपुग्ने गरी तपाईँलाई चाहिँ हामीले होम डेलिभरीको सर्भिस पनि दिएका छौँ र तपाईँको चाहिँ यो मौरी घार, मौरीका सामानहरू सबै चाहिँ तपाईँको घरसम्म आइपुग्छ र त्यसै अनुसार चाहिँ आधुनिकतातर्फ अब अगाडि बढ्नुहोस्। तपाईँलाई आधार जागा आधुनिक हुनु पर्यो, तपाईँ चाहिँ फ्रेमहरू, घारहरू होइन, तपाईँको इक्विपमेन्टहरू सबै चिजहरू बिस्तारै आधुनिकतातर्फ तपाईँ अगाडि बढ्न उपयुक्त मान्छु। किनभने तपाईँको चाहिँ यति धेरै मौरीहरू आउनुलाई चाहिँ तपाईँको ठाउँ मौरी पाल्नको लागि अत्यन्त उपयुक्त छ भन्ने कुरा हामी यहीँबाट पनि तपाईँहरूको त्यो सम्भावना देखाइदिन सक्छौँ। यसै गरी अर्का हाम्रा दर्शक श्रोता किसान हुनुहुन्छ, हामीले ग्राफ्टिङ गर्दाखेरि रोयल जेलीसँगको लार्भालाई गरिन्छ, यो चाहिँ कति समयमा निस्किन्छ सर? अब लार्भासहित अथवा रोयल जेलीसहित तपाईँले लार्भा निकालेर ग्राफ्टिङ गर्नुहुन्छ भन्ने पनि, अथवा चाहिँ तपाईँले सकेसम्म त त्यो हुँदाखेरि लार्भा त्यसलाई डिस्टर्ब हुने, ड्यामेज हुने अथवा चाहिँ त्यसलाई कुनै चोट नलाग्ने अवस्था हुनसक्छ, त्यो गर्ने नै त्यही हो होइन। अब त्योसँग चाहिँ हामीले फेरि अर्को डबल ग्राफ्टिङ पनि भन्छौँ, त्यो अर्को दिन चाहिँ त्यो बच्चालाई निकाल्ने र अर्को बच्चा ल्याएर त्यो लार्भा भरिएको चाहिँ कोषमा राख्ने भने डबल ग्राफ्टिङ पनि हुन्छ। त्यो डबल ग्राफ्टिङ कसरी गर्ने भन्ने विषयमा हामीले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूले सर्च गर्नुहोला, त्यहाँबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। हामीले चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। अब तपाईँको यो के छ भने सकेसम्म तपाईँले ग्राफ्टिङ गर्ने, रानी मौरी बनाउने खालको एउटा ट्रेनिङ तपाईँको लागि आवश्यक छ। त्यो ट्रेनिङको लागि तपाईँ मिल्छ भने हामीसँग चाहिँ हाम्रो ट्रेनिङ भएको मौका पारेर चाहिँ यसमा जोडिन कोसिस गर्नुहोला। अब तपाईँ कति टाढा हुनुहुन्छ, तपाईँको आफ्नो चाहिँ यहाँ त लेख्नु भएको छैन होइन, कुन ठाउँबाट भनेर, र अबदेखि तपाईँहरूले कुन ठाउँबाट हो भनेर यो कुरा नछुटाउनु होला है। कहाँबाट हेर्दै हुनुहुन्छ, देशबाट अथवा विदेशबाट, त्यो कुरा नछुटाउनु होला। अथवा तपाईँको प्रश्न चाहिँ म यो ठाउँमा छु सर भनेर तपाईँहरूले प्रश्न चाहिँ राख्दाखेरि त्यो ठाउँ पनि खुलाइदिनु होला। अब तपाईँलाई अनुकूल भएसम्म आउनुहोस्, यदि अनुकूल छैन भने हामीले चाहिँ यो अनलाइनबाट पनि केही चाहिँ कुराहरू, थ्योरिटिकल कुराहरू चाहिँ बताउँछौँ र त्यस अनुसार तपाईँले घरमा आफूले प्र्याक्टिकल पनि गर्न सक्नुहुन्छ। यसै गरी प्रेम भूषालजी नुवाकोटबाट उहाँले चाहिँ गर्नुभएको छ, भँगेराले एकदमै सतायो सर, उपाय केही छैन भनेर भन्नुभएको छ। अब भँगेराले चाहिँ सताउने चाहिँ हामीले अब केही चाहिँ खास गरी लोकल मौरीलाई चाहिँ नजिक छ, म भँगेराको गोला के अरे गुण नजिक छ भने अलिकति भँगेरा त हामीले धपाउन सक्छौँ है। हामीले प्राथमिकता मौरीलाई दिने हो कि भँगेरालाई दिने हो? तपाईँले भँगेरा त तपाईँको नजिकमा हुनु छ, अब बजार एरियामा त बढी चाहिँ हुन सक्छन्, तर त्यसले चाहिँ उड्दाखेरि चाहिँ मौरीलाई डिस्टर्ब त गरेको हुनसक्छ। हामीले तिनी भँगेराहरू भगाउन सक्छौँ, भँगेराहरू चाहिँ हटाउने तरिकाहरू हुनसक्छ, त्यो भगाउने नै हो। अब मौरी चाहिँ र भँगेराको गुण नजिक छ भने सकेसम्म त्यस्तो ठाउँमा फरक पारेर राख्नुहोस् र भँगेरालाई चाहिँ उसले माथिको चाहिँ घरको छतहरूमा गरिरहेको हुन्छ, मौरी चाहिँ तल भुइँमा आँगनमा अथवा कतै चाहिँ बारदलीमा राख्नु भएको हुन्छ, त्यो ठाउँ फरक ठाउँ पारेर राख्नु होला। भँगेराले डाइरेक्टली चाहिँ मौरी खाएको त हामी कमै देख्छौँ होइन, त्यस्तो चाहिँ धेरै मौरी चाहिँ खाएको भनेर सताएको हामीले अन्त त पाउँदैनौँ। तपाईँकोमा अब खाएकै अवस्था हो कि होइन त्यो हामीलाई चाहिँ त्यति जानकारी भएन, तर मलाई लाग्छ भँगेराले चाहिँ त्यसरी मौरी खाँदैन। अब जहाँसम्म चाहिँ उनीहरू धेरै सङ्ख्यामा हुन्छन्, उड्दाखेरि मौरीहरू चाहिँ डिस्टर्ब हुनसक्छ, त्यो हो। मौरीले चाहिँ त्यसलाई पनि एकदमै एकचोटि भर्र उड्ने भुर्र चाहिँ फेरि बस्ने गर्दाखेरि मौरीले चाहिँ डिस्टर्ब मानेको हुनसक्छ। त्यो बेला मौरीले आक्रमण गर्न जाँदाखेरि ती आपसमा लडेका मरेका हुन सक्छन् हो। त्यसको लागि चाहिँ तपाईँहरूले भँगेरा टाढा राख्ने हो कि मौरी टाढा राख्ने त्यो कुरा त ख्याल गर्नु पऱ्यो। भनेपछि भँगेरालाई हामीले अलिकति धपाउनु पर्ने अथवा त्यो खालको छ भने हाम्रो चाहिँ मौरीलाई प्रायोरिटी दिनुपर्ने छ भने हामी तिनीहरूलाई चाहिँ भगाउनु, मान्छेले त अब कतिपयले त भँगेरा खाने पनि गर्छन्, मारेरै खान्छन्। अब तपाईँहरूकोमा त्यस्तो छ कि छैन, अब त्यो सबैलाई त्यस्तो चाहिँ हामीले रिकमेन्ड पनि गर्दैनौँ, तर भँगेरा चाहिँ धपाउन सकिन्छ, मौरीभन्दा हामीले प्राथमिकतामा त्यसलाई राख्नुपर्ने हुन्छ है त। हस्, यसरी तपाईँहरूले यति बेलासम्म हामीलाई हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छौँ। तपाईँहरूले यस्तै खालका जिज्ञासा, महत्त्वपूर्ण प्रश्न आफ्नो कमेन्टमा राख्नुहोला। तपाईँहरूलाई हामीले चाहिँ महत्त्वपूर्ण प्रश्नको उत्तर दिने कोसिस गर्नेछौँ। क्युएनए मार्फत तपाईँहरूका धेरै जिज्ञासाहरू चाहिँ पुरा भएका चाहिँ हामीलाई फेरि त्यो पनि सुझाव आइरहेछ। यसको लागि हामी आफैलाई आफै गौरवान्वित महसुस गरिरहेका छौँ। तपाईँहरूले यतिसम्म जहाँबाट चाहिँ लेख्दै हुनुहुन्छ त्यो चाहिँ कम्तीमा भनिदिनुहोस् है, कहाँबाट तपाईँको कमेन्ट आइरहेछ, कुन ठाउँ हो, कुन स्वदेश हो कि विदेश हो, अथवा चाहिँ फलानु ठाउँमा रहेर म यो चाहिँ कमेन्ट गरिरहेको छु भन्ने कुरा चाहिँ त्यो नछुटाउनु होला। आफ्नो नाम पनि प्रष्ट, आजभोलि केही श्रोताहरूले लेख्न थाल्नु भएको छ, आफ्नो नाम प्रष्ट लेख्नु होला। तपाईँको चाहिँ इमेल आइडी अथवा चाहिँ त्यो युट्युब आइडी चाहिँ अलिक फरक हुनसक्छ होइन, तर त्योभन्दा पनि तपाईँहरूले आफ्नो रियल नाम चाहिँ लेखिदिन चाहिँ नछुटाउनु होला। यति भन्दै तपाईँहरूसँग धेरै साथीहरूलाई हाम्रो यो भिडियो पुर्याउनको लागि सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला, सब्सक्राइब छुटेको छ भने सब्सक्राइब गरिदिनुहोस्। यति भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।